व्याप्त भएर रहेको छ। यदि संसारभन्दा बाहिर कुनै कतै ठाउँ छ भने पनि त्यो बाहिर पनि त्यही आत्मतत्व, यही ब्रह्मतत्व नै व्याप्त भएर रहेको छ। सबाह्याभ्यन्तर, बाहिर र भित्र सबैतिर जताततै यो रूपमा रहेको छ। अनि यस्तो अजन्मा जो आत्मा छ, जसलाई हामी ब्रह्म पनि भन्दछौँ, यो कस्तो छ भने अप्राणो ह्यमना शुभ्रो। शुभ्र भनेको शुद्ध छ, केही पनि नमिसिएको। यसमा अप्राणो ह्यमना, यसमा प्राण पनि छैन र मन पनि छैन। मन नभए पनि सङ्कल्प गर्न सक्छ, प्राण नभए पनि यो सदा सर्वदा जीवित छ, यो चाहिँ चैतन्य छ, यो चेतन छ, यस्तो आत्मतत्व छ। अनि अत्यन्त शुद्ध छ। फेरि यो मन प्राण आदि जति पनि वस्तुहरू छन् यिनीहरूसँग मिलेको छैन, मिलेको जस्तो चाहिँ लाग्छ तर मिलेको चाहिँ छैन। त्यसैले नमिल्या हुनाले अत्यन्त शुद्ध छ यो। यो सम्पूर्ण संसारको कारण, यो उपादान कारण नै यही हो। यो प्रकृतिभन्दा पनि श्रेष्ठ। प्रकृति जुन ब्रह्मतत्त्वको एउटा शक्ति छ, त्यो शक्तिलाई प्रकृति भनिन्छ, त्योभन्दा पनि अत्यन्त श्रेष्ठ छ यो। अक्षरात् परतः परः। अक्षरात् भनेको अक्षर जो नाश नहुने प्रकृति छ, प्रकृति पनि नाश हुँदैन, योभन्दा पनि के छ, उत्कृष्ट छ यो आत्मतत्व, त्यो ब्रह्मतत्व। अहिले हामी आत्मा र ब्रह्मको एकताको कुरा गरिरहेका छौँ। ब्रह्म सर्वत्र व्याप्त छ, यो तपाईँ हामीले सुन्दै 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 आएका छौँ। ब्रह्म साँच्चै अरू वस्तु जस्तो देखिने भइदिएको भए अनि ब्रह्म देखिन्थ्यो र कहाँ कहाँ रहेछ भनेर भनिन्थ्यो, थाहा पाइन्थ्यो। देखिने वस्तु होइन, यो अमूर्त भनेर बताइयो। यो देखिने वस्तु नभएको हुनाले देखिँदैन, नदेखेपछि सबै ठाउँमा छ भनेर पत्याउन गाह्रो भयो, तपाईँ हामीलाई पत्याउन गाह्रो भयो। छ सबैतिर, शास्त्रले बताएको छ ब्रह्म व्यापक छ, तर तपाईँ हामीले ब्रह्मलाई देखेकै छैनौँ, अनुभव गरेकै छैनौँ। सबै ठाउँमा सबै व्याप्त छ भन्ने कुरोको हामीलाई दिमागमा घुसेकै छैन। कसरी व्यापक मान्ने यसलाई? यहाँ त यतिसम्म हो कि ब्रह्म व्यापक छ, शास्त्र झुटो कहिले हुँदैन, शास्त्रले बताएको कुरा। त्यो पनि उपनिषद वेद नै हो। वेदको अन्तिम भाग निचोड, सार तत्त्व, वेदान्तको मुख्य भाग नै यही हो उपनिषद। वेदान्तो नाम उपनिषद प्रमाण। वेदान्त भनेको के? यो उपनिषद। यसैले यस्तो वेदमा बताइएको, उपनिषदमा बताइएको जो ब्रह्मको व्यापक रूप हो, त्यो व्यापक रूपलाई हामीले बुझ्न सकिरहेका छैनौँ। यहाँ केवल जान्नु छ, यहाँ जान्नु छ। यहाँ कहाँबाट फोन आएको? यो व्यापक भएको ब्रह्मलाई सबैतिर छ भनेर बुझ्नु पर्यो। त्यो बुझेको खण्डमा मात्रै मुक्त हुने हो, फेरि जानेको खण्डमा मात्रै हामीलाई सारा भयबाट मुक्त हुन्छौँ, हामी अभय पदमा पुग्छौँ। द्वैतबाट टाढा रहेको, द्वैत नभएको, दृश्य नभएको, एकमात्र भएको त्यो वस्तु, त्यो ठाउँ, त्यो तत्त्वमा पुग्न सक्छौँ केवल जान्दाखेरि। त्यो जान्नु नै ज्ञान हो, नजाने अज्ञान, जाने ज्ञान। जाने अहिले आत्मा नभएको होइन, अहिले पनि आत्मा छ, तपाईँ हामी आत्मा नै हो, हाम्रो शरीरभित्र छ, सबैतिर छ, ब्रह्म अहिले पनि हो, नभएको होइन, सबैतिर छ। तर यो अहिले के छ भन्दाखेरि नजानिएको आत्मा, आत्मा त आत्मा, कस्तो आत्मा है? नजानिएको आत्मा। नजानिएको आत्माबाट नै एतस्मा जायते प्राण मन सर्वेन्द्रियाणि च खं वायुर्ज्योतिरापश्च पृथिवी विश्वस्य धारिणी। कस्तो आत्माबाट उत्पन्न हुन्छ त यो जगत भन्दाखेरि नजानिएको आत्माबाट। अत्यन्त हेर्दाखेरि साधारण कुरा जस्तो लाग्छ, अत्यन्त महत्त्वपूर्ण कुरा छ है। नजानिएको आत्माबाट संसारको सृष्टि छ, द्वैत देखा परेको छ, भेद देखा परिरहेको छ। जानिएको आत्माबाट केही पनि उत्पन्न हुँदैन, यो पनि बुझिराख्नुहोस्। आत्मा आत्मा नै हो, दुईटा आत्मा होइन। नजानेको आत्मा पनि त्यही हो, जानेको आत्मा पनि त्यही हो, दुईटा त छैन आत्मा। जानिएको आत्माबाट केही पनि उत्पन्न हुँदैन, कार्यकारण भावदेखि माथि छ जानिएको आत्मा, गुणातीत हो, कालातीत हो। तर नजानिएको आत्मा चाहिँ नि संसारको उत्पत्तिको जो कारण भन्दछ। दृष्टान्त के नि? दृष्टान्त पनि हेरिहाल्नु एकताल। अन्त कहाँ जानु, त्यही डोरीको सर्पमा आए भइगयो, सदैव जानिरहेको कुरो। नजान डोरीमा जुन बेला हामी सन्ध्याकालमा, सन्ध्यकालमा, साँझमा सर्प देख्दछौँ डोरीमा, झसङ्ग तर्सिन्छौँ पनि, त्यो बाटो हिँड्दैनौँ। त्यो बाटो हिँड्दाखेरि नजिकै देखिया हुनाले खुट्टा थरथर काम्न पनि थाल्छ। त्यहाँ देखिएको सर्पले, सर्प देखेपछि सबैको खुट्टा काम्ने भइगयो। त्यहाँ सर्प किन देखियो भन्दाखेरि नजानिएको डोरी नै सर्प रूपमा देखा पर्दछ। सर्प हुन्छ होइन, नजानिएको डोरी सर्प हुन्छ होइन, सर्प रूपमा देखिन्छ। सन्ध्याकालमा नजानेको डोरी नै सर्प रूपमा देखिन्छ। डोरी सर्प भएको छैन है, देखिन्छ मात्रै। कुन चाहिँ नि डोरी, जाने डोरी कि नजाने डोरी होइन, नजानेको डोरी चाहिँ जान्यो भनेदेखि त डोरी नै ज्ञान भइहाल्यो, त्यहाँ कहाँबाट सर्पको भ्रम हुन्छ र? भ्रमै हुँदैन। डोरी नजान्दाखेरि नै त्यही डोरी रूपी अधिष्ठानमा नै सर्पको कल्पना हुन्छ, सर्पको भ्रम हुन्छ, सर्प देखिन्छ। जसरी सर्प मात्रै देख्दैनन्, कसैले सर्प देख्लान्, कसैले भूछिद्र देख्लान्, कसैले बलिवर्द मूत्र गोरुले पिसाब गरे भन्छन्, कसैले धारा पानी त्यहाँ गाई चुहेछ क्यारे पानी पोखिँदै आएछ भन्लान्, कसैले जलधारा, कसैले यहाँ त रुखको जरो रहेछ भन्लान्, दण्ड आदि छिनेको माला रहेछ क्यारे यो भन्ठान्लान्। छवटा चिज देखिन्छ भनेर शास्त्रले बताइएको छ र कसैलाई भ्रम पनि भइरहेको छ। त्यो छवटा चिजहरू डोरीमा देखिन्छ, जानिएको डोरीमा देखिँदैन, छवटा चिज देखिँदैन। नजानिएको डोरीमा चाहिँ छै चिज, कसैले के देख्छ, कसैले के देख्छ। छवटा अन्धाले हात्ती छाम्या जस्तै यहाँ पनि छवटा चिज देख्छन्। यो त दृष्टान्त हो।
यो जानिरहेको दृष्टान्त भएको हुनाले यसलाई लम्ब्याउनु जरुरी छैन। यति मात्रै भन्नु छ कि नजानिएको डोरी नै सर्परूपमा देखिन्छ, यति हो भनेको तात्पर्य। जानेको डोरी चाहिँ, जानेको भनेको डोरीको ज्ञान भएको, त जानेको डोरी चाहिँ सर्परूपमा देखिँदैन। नजानेको डोरी चाहिँ अथवा डोरीको अज्ञान भनौँ न, नजानेको डोरीको अर्थ डोरीको अज्ञान, अज्ञान हुने बित्तिकै देखिन्छ त्यहाँ के? सर्प देखिन्छ। जुन डोरीमा सर्प छैन त्यही डोरीमा सर्प देखिन्छ। किन देखियो? अज्ञानको कारणले, अज्ञानको कारणले। अब यो दृष्टान्त भयो। अब दृष्टान्तमा आउनुहोस्। नजानिएको आत्मा नै के के रूपमा देखिन्छ त भन्दाखेरि ए तस्मा जायते प्राणो, प्राणको रूपमा, मन, मनको रूपमा, सर्वेन्द्रियाणि सबै इन्द्रियहरू, कर्मेन्द्रिय ज्ञानेन्द्रिय सबै इन्द्रियहरू, खम वायु ज्योतिराप पृथ्वी जल तेज वायु आकाशको रूपमा देखिन्छ। के देखिन्छ? आत्मा नै। के को रूपमा देखिन्छ? सम्पूर्ण संसारको रूपमा, चाहे पञ्चमहाभूत पृथ्वी जल तेज वायु आकाशको रूपमा होस्, चाहे शरीरभित्र रहेको मन चित्त बुद्धि अहङ्कार इन्द्रियहरू कर्मेन्द्रिय ज्ञानेन्द्रियहरू हुन्, यी सबै प्राण मन सबैभित्र यो सबै उत्पन्न हुन्छन्। केबाट? आत्माबाट। आत्मामा यी सबै कुरा देखिन्छन्। कस्तो आत्मामा भन्दाखेरि नजानिएको आत्मामा देखिन्छ। आत्माको जानिएको आत्मा भयो भने आत्मा मात्रै देखिन्छ, सबैतिर आत्मै मात्रै हुन्छ, आत्मा सिवाय केही पनि हुँदैन। आत्मैव तद् इदं विश्वं सृज्यते सृजति प्रभु त्रायते त्राति विश्वात्मा ह्रियते हरते ईश्वरः। सम्पूर्ण विश्व ब्रह्माण्डभरि आत्मा नै व्याप्त भइरहेको छ। भेदाभेदो न विद्यते, यहाँ भेद पनि छैन, अभेद पनि छैन, मात्र आत्मा मात्रै छ। तर जानिएको आत्मा भइदिएको भए काम सकिया थियो, के पनि त्यो आत्मा जानिहाल्यो, अर्को के पनि छैन। आत्मैव तदिदं विश्वम, यो सम्पूर्ण विश्व आत्मा नै हो, आत्मा बाहेक केही पनि छैन। आत्मा भएपछि त मिलिहालेको थियो कुरो। तर जानिएको आत्मा द्वैत रूपमा, भेद रूपमा, संसारको रूपमा देखिँदैन। नजानिएको आत्मा मात्रै देखिन्छ। नजानिएको आत्मामा नै जगत देखिन्छ। नजानिएको डोरीमा सर्पजलधारा भूषित देखे झैँ नजानिएको आत्मामा जगत देखिन्छ। तपाईँले जगत किन देख्नु त भन्दा तपाईँसँग आत्मा छ, तपाईँ त्यही आत्मा हो, तर यो जानिएको आत्मा होइन, नजानिएको आत्मा पर्यो। के म आत्मालाई पटक्कै जानेको छैन त? तपाईँले जान्न त जान्नु भएको छ, तर आधा मात्रै जान्नुभयो क्या, पुरै जाने भए काम सकिया थियो। आधा चाहिँ जान्नु भएको छ, आधा चाहिँ जान्नु भएको छैन। किन त भन्दाखेरि आत्माको स्वरूप कस्तो बताइयो भन्दाखेरि सत स्वरूप, चित स्वरूप, आनन्द स्वरूप र अद्वितीय स्वरूप, चारवटा रूप बताइन्छ आत्माको। सच्चिदानन्द, सत, चित, आनन्द र अद्वितीय, यी चारवटा रूपमध्ये जानिएको आत्मा भइदिएको भए, आत्मालाई जानेको भए चारै रूप चाहिँ तपाईँ हामीले बुझ्दथ्यौँ, जान्दथ्यौँ र सबैतिर ब्रह्ममय आत्मामय हुन्थ्यो। आत्मैव तदिदं विश्वम यो श्लोकले काम गर्थ्यो। तर नजानिएको आत्मा भएको हुनाले आत्मालाई पुरा रूपमा जान्न सकेनौँ हामीले। नसकेका हुनाले यही आत्मारूपी अधिष्ठानमा जगत देखा परिरहेको छ। नजानिएको डोरीमा सर्प देखा परे झैँ नजानिएको आत्मामा जगत देखा परेको छ। यतस्मा त्यसरी यहाँ बताइयो, यतस्मा जायते प्राण मन सर्वेन्द्रियाणि च खं वायुर्ज्योतिरापश्च पृथ्वी विश्वस्य धारिणी भनेर यसैलाई बताइएको हो। आत्माबाट नै प्राणको, मनको, इन्द्रियहरूको, पञ्चमहाभूतको उत्पत्ति हुन्छ, देखा पर्दछ। उत्पत्ति हुनु अर्थ यहाँ देखा पर्नु हो। अब आत्मालाई तपाईँ जानेको छ कि है? जान्न त जान्नुभयो, आधा जान्नुभयो, आधा जान्नु भएन। अज्ञानले ढाकिदियो, अज्ञान छ, अज्ञान छ त्यहाँ बसिरह, अज्ञान बसिरहेको छ। अज्ञानका विक्षेप र आवरण नाम गरेका दुईवटा शक्ति हुन्छ अज्ञानमा। के के हुन्छ? एउटा विक्षेप र एउटा आवरण। विक्षेपावरणे तत्र प्रथमं कल्पये जगत् लिङ्गाद्य ब्रह्म पर्यन्तं स्थूल सूक्ष्म विभेदत अपरं तखिलं ज्ञानं रूपमावृत्य तिष्ठति मायया कल्पितं विश्वं परमात्मनि केवले रज्जौ भुजङ्गवत् भ्रान्त्या विचारे नास्ति किञ्चन। दृष्टान्त नै त्यही ल्यायो, रज्जौ भुजङ्गवत् भ्रान्त्या। रज्जौ भनेको डोरीमा, भुजङ्ग भनेको सर्प। डोरीमा भ्रमले गर्दा सर्प देखा परे झैँ अविचार कालमा विचार नगर्दाखेरि डोरीमा सर्प देखिए झैँ आत्मामा जगत देखिन्छ। विचारे नास्ति किञ्चन, विचार गरेको खण्डमा न डोरीमा सर्प देखिन्छ न आत्मामा जगत देखिन्छ, देखिँदैन। कस्तो सजिलो हेर्नु त। कहाँ टुङ्ग्याइ त? हे विचारमा लगेर टुङ्ग्याइयो। विचार, धेरै विचार। वेदान्तमा सबभन्दा ठुलो हतियार भनेको विचार हो। यसैबाट ब्रह्मज्ञान हुन्छ। तपाईँले विचारलाई जति तिखो पार्न सक्नुहुन्छ त्यति मनले केही गर्दैन। तपाईँको मनले पनि जति जहाँ जहाँ जाओस्, जे जे कल्पना गरोस्, जति सङ्कल्प गरोस्, त्यसले केही गर्न सक्दैनन्। इन्द्रियले पनि केही गर्न सक्दैनन्, शरीरले पनि केही गर्दैन। तर विचार एउटा त्यस्तो तत्त्व छ, त्यस्तो चिज छ, यसले तपाईँलाई ब्रह्मज्ञान गराइदिन्छ विचारद्वारा। वेदान्तार्थ विचारेण जायते ज्ञानमुत्तमं तेन आत्यन्तिक संसार दुःखनाशो भवत्यनु। शिष्यले गएर सोधे, गुरुसँग गएर सोधे, मलाई ज्ञान कसरी हुन्छ? यो बन्धन भनेको के हो? यो बन्धन कहाँ बसेको छ? यो बन्धनबाट मुक्त कसरी हुनु? मलाई यो संसार रूपी डढेलोले खाइसक्यो, पोलिसक्यो, पिल्सिरहेको छु, दुःख पाइरहेको छु। संसार यस्तो रहेछ, संसार यही हो, जन्म दुःखम, जरा दुःखम, मृत्यु दुःखम, पुनः पुनः संसार सागर दुःखम, तस्मात् जाग्रत जाग्रत। दुःखै दुःख छ यो संसार। आपात हामीले हेर्दाखेरि सुख जस्तो लागेको छ। शरीरमा शक्ति हुन्जेल, तागत हुन्जेल, खाएको कुरा पचुन्जेल, आँखाले राम्रोसँग देखुन्जेल, कानले राम्रोसँग सुन्न सकुन्जेल, हात खुट्टा राम्रोसँग चल्न सक्ने, हिँड्न सक्ने, बलियो बाङ्गो हुन्जेल संसार राम्रो जस्तो लाग्दछ। जब यी इन्द्रियहरू, शरीर इन्द्रियहरू सबै शिथिल हुन्छन्, अब यिनीहरू काम गर्न नसक्ने हुँदै जान्छन्, आँखाले बिस्तार बिस्तार देख्न छोड्दै जान्छ, कानले पनि सुन्न छोड्दै जान्छ, अनि खुट्टाले पनि राम्रोसँग हिँड्न सक्दैन, विभिन्न किसिमका रोगहरूले च्याप्दछ। अनि रोगले रोगले शरीर त इदम शरीरम रोगालयम, यो शरीर त रोगको घर हो, यो रोगै रोग बस्ने घर हो यो शरीर। अनि विभिन्न रोगहरू लाग्छ। अनि डाक्टर कहाँ गयो, फिस तिर्यो, उसले लेखिदिन्छ औषधि किनेर ल्यायो, खायो, ठिक हुँदैन, फेरि एक दिनपछि आइदियो भन्छ, एक हप्ता दुई हप्ता, फेरि गयो, फेरि औषधि थपिदिन्छ, फेरि खायो, तपाईँलाई यसले ठिक भएन, अब म अर्को चेन्ज गरिदिन्छु, यसलाई छोडिदिनुहोस्, अब अर्को अलिक सजिलो दिन्छु भन्छ, अर्को औषधि दिन्छ। उसले पनि एउटा प्रयोग गरिरहेको छ, रोग निको हुने चिज होइन, थामपुरो लाग्छ केही समयका, अलिक पर जाने मात्रै हो। अर्को औषधि दिन्छ, त्यो ल्यायो खायो, गर्दा गर्दा औषधि खाँदा खाँदै अर्को रोगले च्याप्छ। त्यो औषधि बढी भएपछि कता उता किडनी हान्ने हो कि अथवा प्रेसरतिर हान्ने हो कि सुगर जातै रोगहरू बढ्दै बढ्दै जान्छन्, दुःख बढ्दै जान्छ। अनि लाग्छ संसार सुख हो कि दुःख हो।
संसार सुखमय छ कि दुःखमय छ भन्ने कुरो त्यतिखेर थाहा हुन्छ। अहिले त शरीर तागत तागत हुन्जेल, फुर्ती हुन्जेल मात्रै संसार राम्रो लाग्छ, हामीलाई मिठो लाग्छ। नत्र त बुद्धले त भन्नुभयो नि, बुद्धले संसार दुःखमय छ है, संसार दुःखमय छ, संसार दुःखमय छ। दुःख हटाउने उपाय पनि छ, दुःख हटाउन पनि सकिन्छ, नसकिने होइन, बताइदिनु भएको छ। त्यस्तै यहाँ पनि बताइन्छ कि नजानिएको आत्मा नै संसारको रूपमा देखा परेको छ। संसार भनेको दुःख हो। जेसुकै आओस्, तपाईँले केही काम गर्छु केही गर्छु भन्न थाल्नुभयो भने तपाईँलाई त्यही बेलादेखि दुःख सुरु भइगयो। कसैलाई घरमा बोलाउनु भयो, आफ्नो असाध्यै मन परेको मान्छे अथवा चाहिँ मान्यजन अथवा गुरु जो बोलाउँदाखेरि घरमा बोलाउनु भयो भने पनि आउँदा त खुसी लाग्छ, रमाइलो लाग्छ। ल बोलाउने भन्ने बित्तिकै अब गुरुहरूसँग कतिजना मान्छे आउने हुन्, के के खुवाउने हो, कहाँ राख्ने हो, के के चाहिँ हामीले टक्राउनु पर्छ, यी सारा कुरा खोज मेल यताउति दुःख सुरु भयो कि भएन? दुःखै दुःख सुरु भयो। केही गर्छु भन्यो भनेदेखि दुःख सुरु भयो। सप्ताह लाउँछु भन्यो भने के भयो? लाग्नु त राम्रो खोजा हो नि त, सप्ताह नै लाउनु खोजा हो, असाध्यै राम्रो कुरा हो, तर दुःखै दुःख सुरु भयो। केही गर्छु भन्यो कि दुःख भयो। किनकि यो संसार दुःखमय छ, व्यवहारिक सत्ता हो, दुःखमय छ संसार। आत्मा चाहिँ त्यस्तो वस्तु हो जहाँ दुःखको लेस पनि छैन। दुःख कहिले फेरि फर्केर पनि आउँदैन। यसलाई जानेपछि दुःख कहिले फर्केर पनि आउँदैन। दुःख यसरी नाश हुन्छ, तेन त्यन्तिक संसार दुःख नाशो भवत्यनु। संसारको दुःखलाई यसरी नाश गरिदिन्छ कि त्यो दुःख अब कहिल्यै फर्केर आउँदैन, त्यो अवस्थामा पुर्याइदिन्छ यदि आत्मालाई जान्ने हो भने। यहाँ जान्नुसँग सम्बन्ध छ, अरू केही छैन। जान्नुको पनि तरिका छ। एउटा ज्ञान परोक्ष ज्ञान हुन्छ, अर्को ज्ञान हुन्छ अपरोक्ष हुन्छ। हामीले वेदादि शास्त्रहरू यदि पढेका छौँ, वेदादि शास्त्रहरू पढेर हामीलाई के हुन्छ भन्दाखेरि ज्ञान हुन्छ, धेरै हामीलाई ज्ञान हुन्छ। ब्रह्मको बारेमा ज्ञान हुन्छ, जगतको बारेमा ज्ञान हुन्छ, जीवको बारेमा ज्ञान हुन्छ, साराको बारेमा हामीलाई ज्ञान हुन्छ शास्त्र पढेपछि। त्यो सबै के हो त भन्दाखेरि ती सबै अपराविद्या हुन्। अपराविद्या दुईटा विद्याहरू छन्, एउटा पराविद्या र एउटा अपराविद्या। अब अपराविद्या भनेको के हो भन्दाखेरि अपरा, पहिला अपराको सुन्नुहोस् तपाईँले। अपरा भनेको परोक्ष ज्ञानका लागि हुने। अपराविद्या भनेको तत्रापरा ऋग्वेदो यजुर्वेदः सामवेदो अथर्ववेदः शिक्षाकल्पो व्याकरणं व्याकरणं निरुक्तं छन्दो ज्योति समिते। यसलाई भन्छ के अष्टादश विद्या छन्। वेदका अङ्गहरू उपाङ्गहरू सबै मिलेर अष्टादश विद्या छन् सबै। यो हो अपरा विद्या, जसबाट ब्रह्मतत्त्वको परोक्ष ज्ञान हुन्छ। तबै हामीले यो सुन्दै आएका छौँ, बुझ्दै आएका छौँ, पढ्दै आएका छौँ, त्यसबाट एउटा ज्ञान भएको छ। त्यो ज्ञान भनेको परोक्ष ज्ञान हो। यो परोक्ष ज्ञान केलाई काम लाग्छ भन्दाखेरि तपाईँले कसैलाई बताउनु पर्यो, कसैलाई बुझाउनु पर्यो, कुनै स्कुल कलेजमा विद्यार्थीहरूलाई पढाउन सिकाउनु पर्यो भने बताउन सकिन्छ, बुझाउन सकिन्छ। किनकि तपाईँले सारा शास्त्र पढ्नु भएको छ, त्यसबाट परोक्ष ज्ञान भएको छ। अब मजासँग बताउन सक्नुहुन्छ, जीव जगत र ईश्वरको बारेमा मजासँग बताउन सक्नुहुन्छ। ब्रह्म भनेको असच्चिदानन्द स्वरूप हो, अद्वितीय स्वरूप हो, स्वयं प्रकाश स्वरूप हो। उसैको सङ्कल्पद्वारा संसार खडा भएको छ। मायालाई स्वीकार गरेर त्यही ब्रह्म ईश्वर बन्दछ। जीवलाई फेरि अविद्यालाई स्वीकार गरेर त्यही ब्रह्म जीव बन्दछ भनेर तपाईँ मजासँग व्याख्या गरेर सुनाउन सक्नुहुन्छ। यो अपराविद्या हो, यो अरूबाट सुनेर आएको ज्ञान हो, शास्त्रहरू पढेर आएको ज्ञान हो। यो ज्ञानलाई परोक्ष ज्ञान भनिन्छ। आगमोक्तम विवेकोत्थम द्विधा ज्ञानम प्रचक्षते। दुईटा ज्ञान संसारमा दुईटा ज्ञान बताइएको छ। के के भन्दाखेरि आगमोक्तम, आगम भनेको वेद आदि शास्त्रहरू पढेर जानेको ज्ञानलाई आगमोक्तम भनिन्छ। त्यो ज्ञान एक प्रकारको ज्ञान भयो। अर्को विवेकोत्थम, विवेकबाट उत्पन्न भएको ज्ञान भयो। अनि शब्द ब्रह्म र परब्रह्म, ब्रह्म पनि दुई प्रकारले बताइन्छ यहाँ। एउटा शब्द ब्रह्म, एउटा परब्रह्म। वेदादि शास्त्रहरू पढेर अरूले भनेको कुराहरू सुनेर, गुरुहरूकै प्रवचनहरू सुनेर आएको जो ज्ञान हो, तपाईँलाई प्राप्त भएको जो ज्ञान हो, त्यो शब्द ब्रह्म हो, त्यो परोक्ष ज्ञान हो। अहिले सुनिरहनु भएको छ नि, यो पनि परोक्ष ज्ञान हो। यो शब्द ब्रह्म हो। शब्द ब्रह्मको तपाईँलाई ज्ञान हुन्छ। अनि शब्द ब्रह्म, शब्द ब्रह्मागममयं परम ब्रह्म विवेकजम। शब्द ब्रह्म चाहिँ आगमबाट आएको ज्ञान भयो, शास्त्रहरूबाट आएको ज्ञान हो। विवेकबाट उत्पन्न भएको ज्ञान चाहिँ नि परब्रह्म भयो। अब संसार मोहनाशाय, संसार मोहनाशाय, संसारको मोह नाश गर्नको लागि शब्दबोधो न हि क्षमः न निवर्तेत तिमिरं कदाचित् दीपवार्तया। पठन्ति वेदशास्त्राणि बोधयन्ति परस्परं न जानन्ति परं तत्त्वं दर्वीपाकरसं यथा। पठन्ति वेदशास्त्राणि, वेद शास्त्रहरू पढ्छन्, पढेर ज्ञान हुन्छ। बोधयन्ति परस्परं, एकले अर्कालाई पढेका कुराहरू बुझाउँछन् पनि, नजाने भए कसरी बुझाए त, जाने छ नि त। बोधयन्ति परस्परं बुझाउँछन् पनि, तर नजानन्ति परम तत्त्वं, त्यो परम तत्त्व परब्रह्म तत्त्वलाई चाहिँ उनीहरूले नजानन्ति, जानेका हुँदैनन्। कसरी भन्दाखेरि कदाचित दीपवार्तया, बत्ती बालेकै छैन, कसरी अन्धकार नाश हुन्छ र? अन्धकार नाश हुँदैन, बत्ती बाल्नुपर्छ। ज्ञान रूपी ज्योति, ब्रह्माग्नि, ब्रह्मप्रकाश, ब्रह्मज्योति, आत्मज्योति, आत्मप्रकाश, आत्मज्ञान, यो हाम्रो हृदयमा हामीले जगाउनुपर्छ। छ भित्रै, अन्तर्गाड ल्याउनु पर्ने छैन, यो छ भित्रै ज्ञान पनि भएको छ, नभएको होइन, तर आधा मात्रै भयो। आधा मात्रै भएको हुनाले आधा चाहिँ अज्ञानले ढाकिरहेको छ। अज्ञान भनेको कारण शरीरको बारेमा पनि म मिसाउँदै जान्छु है। कारण अज्ञान के हो भन्ने कुरो हाम्रो रविन्द्र दाइले सोध्नु भएको पनि थियो अस्ति। अज्ञान यहाँ पनि लागु हुन्छ। अज्ञानले ढाक्या हुनाले आत्मालाई आदि आत्माको चारवटा हिस्सामध्ये दुईटा हिस्सालाई चाहिँ त्यो अज्ञानले ढाक्यो, ढाकेर जान्न सकेनौँ हामीले। दुईटा हिस्सालाई चाहिँ ढाक्न सकेका छैन, किनकि आत्मा त व्यापक वस्तु हो, अज्ञान त व्यापक छैन। त व्यापक वस्तुलाई अज्ञानले ढाक्न नसक्ने भएको हुनाले आधा हिस्सालाई मात्रै ढाक्यो, आधालाई ढाक्न सकेका छैन अज्ञानले। केलाई ढाक्यो र केलाई ढाकेका छैन, अब त्यो पनि बुझिहाल्नुहोस्। आत्माको सत अंश, सत भनेको छ हुनुपना, चित भनेको चेतन, जान्नुपना, सच्चित आनन्द अंश र अद्वितीय दोस्रो नभएको एउटा मात्रै भएको। यो चारवटा हिस्सा मध्ये सत अंश र चित अंशलाई चाहिँ ढाक्न सकेका छैन अज्ञानले, त्यो अज्ञानले ढाक्न सकेका छैन। अज्ञानले ढाक्न नसकेका हुनाले सत अंश र चित अंशलाई ढाक्न नसकेका हुनाले हामीलाई ज्ञान भइरहेको सद अंश र चिद अंशको ज्ञान हामीलाई छ, किनकि अज्ञानले ढाकेका छैन। कसरी छ त म छु भन्ने जो ज्ञान हो नि, तपाईँलाई ज्ञान छ नि, शरीरलाई लिएर होइन, शरीरलाई पन्छाउँदाखेरि पनि, शरीर इन्द्रिय मन बुद्धि सबैलाई पन्छाउँदा पनि तपाईँ आँखा चिम्लेर चुप्प सारा इन्द्रियहरू सब थुनथान पारेर बस्दाखेरि पनि म छु भन्ने एउटा बोध छ नि त, एउटा ज्ञान छ नि त। हो, त्यो सदंश हो, ज्ञान भइरहेको छ, त्यसलाई ढाक्न सकेका छैन। र म जान्दछु भन्ने चित अंश हो यो। म आज यो यति साल हो, यो महिना हो, यो गते हो, यो तारिक हो, यो बार हो, म यो जातिको हुँ, स्त्री हुँ अथवा पुरुष हुँ आदि, मनुष्य हुँ आदि, यी म यहाँ यो ठाउँमा छु आदि सबै जानेको छ। यो जान्नु के हो? यो चित अंश हो। यसलाई ढाक्न सकेका छैन, जानिरहेको छ। अज्ञानले ढाकेका छैन है, सद अंश र चित अंशलाई ढाक्न सकेका छैन। नसकेका हुनाले हामीलाई सत अंश र चित अंशको ज्ञान भइरहेको छ। तर अज्ञानले केलाई चाहिँ ढाकेको छ भन्दाखेरि आनन्द अंश र अद्वितीय अंशलाई चाहिँ ढाकिरहेको छ। त्यसैले तपाईँ हामीलाई सारा कुरा हामीले खोजेका सारा चिज हुँदा हुँदै पनि हामीलाई आनन्द छैन। केही न केहीको दुःख, केही न केहीको टेन्सन, केही न केहीको पिर, केही न केहीको चिन्ता, अनावश्यक कुराहरू नआइदिए पनि हुने आइरहन्छन्, त्यो दुःख दिइरहेकै छन्। जुन बेला पनि आनन्द स्वरूप भएर बस्नुपर्ने हो। आत्मा त आनन्द स्वरूप हो, स्वरूपै आनन्द, आनन्द बाहेक केही पनि छैन त्यहाँ। आत्मामा आनन्द बाहेक केही पनि छैन। आनन्द हो ब्रह्म, ब्रह्म त आनन्द स्वरूप हो, ब्रह्मेति। तर त्यस्तो अनुभव हुन सकेका छैन। विभिन्न किसिमका दुःख कष्टहरूको अनुभव भइरहेछ अहिले पनि। भइरहेको हुनाले अज्ञानले आनन्द अंशलाई ढाक्यो। र अद्वितीय अंश छ अर्को। अद्वितीय भनेको, अद्वितीय भनेको दोस्रो, अद्वितीय भनेको दोस्रो नभएको, एउटा मात्र भएको, एकमात्र ब्रह्म आत्मा हुनुपर्ने ठाउँमा आत्मा बाहेक अरू केही पनि छैन, आत्मा मात्रै हामीलाई अनुभव हुनुपर्ने ठाउँमा हामीलाई त के को आत्माको भएको आत्माको चाहिँ अनुभव छैन, बरु शरीरको अनुभव छ, छोराछोरीको अनुभव छ, घर परिवारको छ, जागिर नोकरीको छ, देश विदेशको छ, पृथ्वी जल तेज वायु आकाशको छ, पञ्चमहाभूतको छ, साराको अनुभव पो छ त। ढाकिदिएछ अद्वितीय अंशलाई त ढपक्कै नै ढाकिदिएछ, द्वैतै द्वैत देखाइरहेछ। कसले देखाइदियो भन्दाखेरि त्यो अज्ञानले, अज्ञानले गर्दा देखाइदियो। यो अज्ञान भनेको के हो त त्यसो भए? अज्ञान भनेको आफू जस्तो छ त्यस्तो नजाने, नजान्नु, आफू जस्तो छ त्यस्तो नजान्नु अज्ञान हो। आफू जस्तो छ त्यस्तो नजानेर अर्को रूपले जान्नु चाहिँ नि भ्रम ज्ञान हो। यहाँ त अज्ञानभन्दा पनि खतरा चाहिँ भ्रम ज्ञान छ है। एकदम खतरा चाहिँ भ्रम ज्ञान छ यहाँ। अज्ञानले बरु हामीलाई त्यति दुःख दिएको छैन। ज्ञान गरेपछि, गुरुका वाक्यहरू सुनिसकेपछि त्यो अज्ञान नाश भएर जान्छ, ज्ञान हुन्छ। तर भ्रम ज्ञान नाश हुन कठिन छ। अज्ञान चाहिँ आफूलाई म आत्मा हुँ भनेर नजान्नुको नाम नै हो अज्ञान। भ्रम ज्ञान भने चाहिँ आफूलाई शरीर रूपले जान्नु। अहिले शरीरले जानेका छौँ त, कहिले थुल शरीर रूपले जान्दछौँ, कहिले सूक्ष्म शरीर रूपले जान्दछौँ। सुख दुःख आउँदाखेरि सूक्ष्म शरीर रूपले जानेका हुन्छौँ, किनकि सुख र दुःख मनको धर्म हो। अनि सूक्ष्म शरीर भने पनि त्यही मन हो। सूक्ष्म शरीर भने मन हो, एउटै मात्र भन्दा पनि पुग्छ। छन त सूक्ष्म शरीरमा 17 चिजहरू हुन्छन्, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, पञ्च प्राण, मन र बुद्धि भएपछि 17 चिज हुन्छ। त्यही नै सूक्ष्म शरीर हो। यति भएपछि तर त्यसलाई छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ नि मन मात्रै भने पनि पुग्छ। अनि त्यो सुख दुःख हुने काम चाहिँ यही मनमा हो। सुख दुःखको अनुभव भइरहेछ।
सुख दुःखको अनुभव हुनुको अर्थ हामीलाई म सूक्ष्म शरीर भन्ने अनुभव भइरहेछ। अनि भोग प्रयास प्राणको धर्म हो, त्यो पनि हामीलाई अनुभव भइरहेछ। जन्म मृत्यु स्थूल शरीरको धर्म हो, त्यो पनि हामीलाई अनुभव भइरहेछ। स्थूल शरीरको जन्म भइरहेछ, सूक्ष्म शरीरको पनि भइरहेछ। यो भनेको के हो भन्दाखेरि यो भ्रम ज्ञान हो। आत्मालाई नजान्नु अज्ञान हो। आफू, आत्माको अर्थ आफू, आफूलाई आत्मा भनेर नजान्नु, नजान्ने बित्तिकै अज्ञान भयो। यो चाहिँ नि अज्ञान हो। आफूलाई अब आत्मातिर नलगिकन शरीरतिर लग्यो, शरीरतिर जानु भनेको विपरीत बाटो गयो, उल्टो बाटो गयो। आफूलाई शरीर भनेर जान्नु चाहिँ भ्रम ज्ञान हो। हामी शरीर होइनौँ, हामी त अविनाशी तत्त्व हो, हामी त सदा सर्वदा रहिरहने तत्त्व हो, हाम्रो नाश कहिल्यै पनि हुँदैन, हामी त अविनाशी तत्त्व हौँ। शास्त्रले यस्तो बताएको छ नि त, अविनाशी तत्त्व हो, हाम्रो जन्म हुँदैन, हाम्रो मृत्यु पनि हुँदैन। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। शरीर मर्दा नै आफ्नो मृत्यु हुँदैन भन्ने भइसकेपछि न जायते म्रियते भन्ने हुनाले जन्म छैन, मृत्यु छैन। तर हाम्रो जन्म भएको पनि हामीलाई थाहा छ, यति वर्ष भएँ, अब मेरा बाउबाजे लगभग यति वर्षको उमेरमा जानुभएको थियो, 80 85 90, अब म पनि करिब करिब यति वर्ष जति भएँ, अब लगभग म बाँचेँ भनेदेखि त्यही 20-25 वर्ष, कसैले 8-10 वर्ष भन्लान्, कसैले 20-25 वर्ष बाँच्ला, त्यसपछि म पनि मर्छु भन्नेमा पुगेका हुन्छन्। यसको अर्थ आफूलाई थुल शरीर मानिरहेको हुन्छ, आत्मालाई मानेकै छैन। आत्मा त न जायते जन्मिया पनि होइन, न म्रियते मर्दा पनि मर्दैन, आफू त यस्तो स्वरूप हो। यसलाई चाहिँ नि ढाक्यो, ढाकिया हुनाले, अज्ञानले ढाकिया हुनाले अद्वितीय अंश हुन पाएन, द्वितीयहरूको शरीरमा गयो, आत्मामा नगएर शरीरतिर गयो। अनि यही अज्ञानको कारणले गर्दाखेरि नै सूक्ष्म शरीर जन्मेको छ। अब तिनवटा शरीरमध्ये कारण शरीर अज्ञान हो, आफूलाई आत्मा भनेर नजान्नु यही हो कारण शरीर। राम्रोसँग बुझ्नुहोस्, तिनवटा शरीर, थुल शरीर बुझिसक्नु भएको छ, देखिरहेको शरीर हाम्रो यो हो, यही हो। सूक्ष्म शरीरको अहिले बताइएको 17 चिजले भनेको मन, मन भन्नुहोस् न, पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, पञ्चप्राण, मन, बुद्धि, 17 चिजले मिलेको सूक्ष्म शरीर हो, त्यो पनि बुझियो। कारण शरीर भनेको के हो भने यो तपाईँलाई लागिरहेको छ। कारण शरीर भनेको म आत्मा हुँ र आत्मालाई नजान्नु नै के हो, आत्मालाई म आत्मा नै हुँ भनेर नजान्नु चाहिँ अज्ञान हो। जाने भए ज्ञान हुन्थ्यो, नजान्नुको अर्थ अज्ञान हो। यही कारण शरीर हो। यो कारण शरीर हुने बित्तिकै यसैले सूक्ष्म शरीरलाई जन्म दिन्छ। अब किनकि सूक्ष्म शरीरको उपादान कारण अज्ञान हो। सूक्ष्म शरीरको कज के हो? कज भनेपछि कारण भनेपछि त्यो चाहिँ कारण शरीर हो। कारण शरीर भनेको अज्ञान हो। ज्ञान भएको भएदेखि अज्ञान पनि रहँदैन थियो, अज्ञान नभएपछि सूक्ष्म शरीर पनि जन्मिँदैन थियो, सूक्ष्म शरीर नजन्मेपछि थुल शरीर लिनु पनि पर्ने थिएन। ज्ञान भएपछि जन्मको लगत कट्टा हुन्थ्यो। अनि नजन्मेपछि मृत्यु पनि हुँदैन थियो, मृत्युको लगत कट्टा हुन्थ्यो। जन्म र मृत्युको दुइटैको लगत कट्टा हुन्थ्यो जानेको भए, ज्ञान भएको भए। नजाने हुनाले अज्ञान भयो, अज्ञान हुने बित्तिकै कारण शरीर आयो, कारण शरीर हुने बित्तिकै सूक्ष्म शरीरको उत्पत्ति भयो, उसलाई जन्माइदियो। सूक्ष्म शरीरले वासना बोकी, वासना उसैसँग छ, त्यही वासना भोग्नको लागि विभिन्न लोक लोकान्तरमा गएर विभिन्न योनिहरूमा गएर 84 लाख प्रकारका योनिमा कहिले मान्छे होला, कहिले बाघ भालु होला, कहिले किरा फट्याङ्ग्रा होला भनेर जन्मेर दुःखहरू सुखहरू भोगिरहन्छ। त्यसैले यो सूक्ष्म शरीरको काम हो। तर आत्माको जन्म भने कहिले पनि छैन भनेर जसले जान्दछ, एउटा आत्मा मात्र हुनुपर्ने ठाउँमा धेरैको हामीलाई ज्ञान भइरहेको छ। त्यसैले ढाकिदियो, अज्ञानले हामीलाई ढाकिदियो। आनन्द अंश र अद्वितीय अंशलाई चाहिँ ढाकिदियो। सत अंश र चित अंशलाई ढाकेका छैन। त्यसैले जानिरहेका छौँ हामीले, म छु, म जान्दछु भन्ने सबैलाई थाहा छ। अनि आनन्द अंश र अद्वितीय, म आनन्द स्वरूप हुँ, म अद्वितीय, मदेखि बाहेक के पनि छैन भनेर जान्न पर्ने ठाउँमा जान्न दिएन, अज्ञानले ढाक्यो। अब यो अज्ञान कहिले नाश हुन्छ त? अब कुरो आयो अज्ञानलाई नाश गर्ने कुरो। ज्ञान अज्ञानलाई केले नाश हुन्छ?
अन्धकारलाई केले नाश हुन्छ? अन्धकारलाई नाश गर्नु पर्यो भने बत्ती बाल्नुपर्छ, होइन र? अन्धकारलाई नाश गर्नु पर्यो भने बत्ती बाल्नुपर्छ, प्रकाश चाहिन्छ। त्यसै गरी अज्ञानलाई नाश गर्नु पर्यो भने ज्ञान चाहिन्छ, होइन? ज्ञान चाहिन्छ, ज्ञानले नै अज्ञान नाश हुने हो। त ज्ञान भनेको के? आफ्नो स्वरूपको ज्ञान, आफ्नो स्वरूपको ज्ञान, आफ्नो स्वरूपको अर्थ आत्मा हो। आफ्नो स्वरूप, असली स्वरूप चाहिँ आत्मा हो। त्यसैले आत्माको दुई तिनवटा रूप बताइन्छ, हेर्नुहोस् है। यो एउटा गौण आत्मा हुन्छ, एउटा मुख्य आत्मा हुन्छ है। गौण आत्मा हुन्छ, एउटा मुख्य आत्मा हुन्छ। अनि कहिले हामी त्यो गौण आत्मालाई लिएर म भनिरहेका हुन्छौँ, कहिले मुख्य आत्मालाई लिएर भनिरहेका हुन्छौँ, कहिले शरीरलाई लिएर म भनिरहेका हुन्छौँ, कहिले के कहिले के लिएर भनिरहेका हुन्छौँ। वास्तवमा आफ्नो वास्तविक स्वरूप, असली स्वरूप चाहिँ आत्मा हो, जुन आत्मामा प्राण छैन, मन छैन, इन्द्रियहरू छैनन्, शरीर छैन। जुन आत्माको शरीर छैन, शरीर नभएपछि आत्मा कसरी जन्मिने? शरीर पो जन्मिने हो त। आत्मामा तपाईँ हामी आत्मा हौँ है। आत्मामा शरीर छैन, आत्माको शरीर हुँदैन, अमूर्त वस्तु हो। शरीर नभएपछि जन्मिनु परेन, जन्मिनु त शरीर हो, त्यस कारणले जन्मिनु परेन, त्यसैले आत्मा जन्मिँदैन भनेको। अनि सुख र दुःख भोग्ने काम पनि शरीरकै हो, सूक्ष्म शरीरको, मनको सुख र दुःख भोग्ने मनले हो। शरीरमा लागेका घाउचोटको दुःख कष्टहरू, अनि अरू कसैले केही नराम्रो वचन भन्यो भनेदेखि कानले सुनेर जाने दुःख हुने, त्यो सबै कहाँ हुन्छ दुःख भने मनमा हुन्छ। सुख दुःख मनको धर्म हो। आत्मामा मन छैन, मन नभएको हुनाले आत्मामा सुख पनि छैन, दुःख पनि छैन, उता आनन्द स्वरूप हो। अनि आत्मामा प्राण पनि छैन, अप्राणो हेमना, प्राण मन दुइटै छैन। त प्राण नभएको हुनाले अब प्राण जाने र प्राण आउने भन्ने कुरो भएन। प्राण निक्ले मान्छे मर्ने कुरा थियो, प्राण आयो भने जन्म्यो भनिन्थ्यो हामीले। अब जन्मिने मृत्यु पनि, जन्म मृत्यु पनि नहुने भयो आत्माको। यसरी आत्मा सदा सदा सर्वदा आनन्द स्वरूप छ। त्यो आनन्द स्वरूप आत्मा म हुँ। अरू चाहिँ नि प्रारब्ध भोग्न भएर आएको छ यो थुल शरीर सूक्ष्म शरीरहरू। यो भोग नसकुन्जेलसम्म भोग्छन्, जुन दिन भोग सकिन्छ त्यसपछि यो गइहाल्छ, यो फेरि बसिरहँदैन। कसैको पनि थुल शरीर कसैको पनि बस्दैन नि त, कसैको पनि बस्दैन। सूक्ष्म शरीर चाहिँ सबैको बस्छ, ज्ञानीको बाहेक। यहाँबाट छुटेर जाने बेलामा, यहाँबाट छुटेर जाने बेलामा अथवा मृत्यु हुने बेलामा थुल शरीर सबैले यहीँ छोड्छन्, तर सूक्ष्म शरीर छुटेको हुँदैन। त्यो सूक्ष्म शरीर सँगसँगै प्राण, अहिले भन्यो नि 5वटा ज्ञानेन्द्र, 5वटा कर्मेन्द्र, 5वटा प्राण अनि मनन अनि बुद्धि, यी 17 चिज लिएर त्यही सूक्ष्म शरीर वासनासहित वासनाको पोको बोकेर शुभ कर्म गरेको पुण्य र अशुभ कर्म गरेको पाप दुईटा चाहिँ, दुईटा धोक्राहरू खर्पनमा दुईतिर ज्यापुले खर्पन बोकेर हिँडे चाहिँ त्यो पाप र पुण्यको भारी बोकेर त्यो सूक्ष्म शरीर यहाँबाट निक्लेर जान्छ। अनि भोग्ने भने पनि त्यही कर्मको कर्म भोग्ने, आफै गरेको कर्म त भोग आफैले भोग्ने हो, अरूले भोगेर सक्ने भोग्ने त होइन यो। त्यही भोग्नको लागि नै हामी अर्को जन्म लिएर आउँछौँ। त्यसैले जन्म हुन्छ, वासना छ, वासना भोग्ने इच्छा हुन्छ, अनि त्यो सूक्ष्म शरीरले अर्को जन्म लिन्छ। मान्छे नै हुन्छ भन्ने होइन, जुनसुकै पनि हुनसक्छ उसलाई, जस्तो मनमा अन्तिम अवस्थाको प्राण निक्लने बेलामा उसले मनमा जे राखेको छ उसको ती मिलन हुन्छ, ती जन्म हुन्छ, त्यसमा गएर मिल्छ ऊ। यो कुरो स्वयं गीतामा भन्नु भगवान्ले। के भन्नु भन्दाखेरि भगवान्ले यो प्राण निक्लिने बेलामा यदि कसैले केही कुरा सम्झेको छ भने त्यसै कारण मिल्छ है। यम यम वापि स्मरन् भावं त्यजत्यन्ते कलेवरं तम तमेवैति कौन्तेय सदा तद्भाव भावित।
अन्तिम अवस्थामा जसले जे भाव राखेर जे सम्झेर प्राण त्याग्दछ त्यसैमा गएर मिल्छ, त्यसैमा गएर भोग्छ। जे राखेको छ उसैमा जान्छ भोग्न, किनकि वासना छ, सारा इन्द्रियहरू छन्, सूक्ष्म रूपमा बसेका छन् सूक्ष्म शरीरमा। अर्को जन्म लिएर आउँदाखेरि त्यही रूपमा जान्छ। त्यसैले नराम्रो कुरो मनमा ल्याउनु हुँदैन। अन्तिम अवस्थामा कसैले मलाई चिन्नुभयो भनेर सुनाउनु पनि हुँदैन। उसलाई भगवानको नाम सुनाउने बाहेक अरू केही सुनाउनु हुँदैन। यो हाम्रो धर्म संस्कृतिमा यो चलिआएको छ। उसका अगाडि गीता पाठ गरिदिने, भागवत पाठ गरिदिने आदि गरेका छौँ, गर्ने चलन हाम्रो छ। त्यो भयो भने के हुन्छ भनेदेखि भगवानको नाम लिँदा लिँदै, भगवानको नाम कानमा पर्दा पर्दै त्यही उसको मनले पनि सम्झ्यो र प्राण निक्ल्यो भनेदेखि त ऊ त भगवानमा गएर मिल्ने भयो, भगवानमा एकाकार हुने भयो। त्यो होस् भन्नको लागि सुनाइन्छ। त्यसैले शास्त्रले पनि त्यही बतायो, भागवतमा पनि त्यही बताएको छ। एतावान सांख्य योगाभ्याम स्वधर्मे परिनिष्ठया जन्मलाभ परपुंसाम अन्ते नारायण स्मृति। अन्ते भनेको अन्तिममा नारायण स्मृति, भगवान नारायणको स्मरण हुनुपर्दछ, उसैमा गएर मिल्छ। त्यसपछि अरू जिन्दगीभरि जे जे काम गर्छौ गर, चाहे साङ्ख्यको बाटो जाऊ, चाहे योगको बाटो जाऊ, चाहे जेसुकैको बाटो जाऊ, चाहे आफ्नै घर गृहस्थीको काम गरेर बस, तर अन्तिम बिगार्न हुँदैन। अन्तिममा चाहिँ भगवानको स्मरण हुनुपर्दछ भनेर भागवतले पनि यो कुरा बताए, गीताले पनि जेमा सम्झाएको त्यसमा गएर मिल्छ भनेर बताइदिए। त्यसैले हामीले आफ्नो स्वरूप, वेदान्त भन्छ तिमीले आफूलाई म ब्रह्म हुँ, म आत्मा हुँ भनेर सम्झ, अहिले नै छु भनेर सम्झ, म अहिले नै आत्मा हुँ भनेर सम्झ तिमी भनेर बताउँछ वेदान्त शास्त्रले। यो हो आत्मा भनेर सम्झिसकेपछि त आत्मा सम्झिँदा सम्झिँदै मऱ्यो भने त आत्माको त कुनै जन्म छैन, त्यसो जन्म लिएर आउनु पर्दैन, मृत्यु पनि हुँदैन उसको त, ऊ त स्वयं प्रकाश स्वरूप हो। उसमा खाने लाउने सारा व्यवहार गर्ने के पनि हुँदैन उसमा, अशरीरी हो, अमूर्त हो, चैतन्य स्वरूप हो, सम्पूर्ण चराचर जगतको चाहिँ अधिष्ठान हो, ऊ त सर्वव्यापक स्वरूप हो, ब्रह्म स्वरूप हो, ऊ त त्यो स्वरूपमा पुग्न सकिन्छ। त्यसको लागि चाहिँ अपरोक्ष ज्ञान हुनुपर्दछ, परोक्ष ज्ञानले पुग्दैन। त्यसैले संसार मोह नाशाय शब्दबोधो नैक्षम, संसारको मोह नाश हुनको लागि शब्द ज्ञानले मात्रै अथवा परोक्ष ज्ञानले मात्रै पुग्दैन है, अपरोक्ष नै हुनुपर्दछ भनेर यहाँ शास्त्रले बताइयो। अब यो अपरोक्ष ज्ञान भएपछि मुक्त हुने, अपरोक्ष ज्ञान भनेको त के हो? त्यसो भएदेखि अपरोक्ष ज्ञान भनेको के हो यो चाहियो नि त, मुख्य त यो रहेछ। शब्द ज्ञान त परोक्ष ज्ञान रहेछ, परोक्ष ज्ञानले चाहिँ अरूलाई पढाउन मात्रै काम लाग्ने रहेछ, अनुभव मोक्षको त स्वरूपमा त पुग्न सकिने होइन रहेछ। अनि अपरोक्ष भनेको के हो, त्यो अपरोक्ष ज्ञानको बारेमा जान्न पाए हुन्थ्यो, बुझ्न पाए हुन्थ्यो भन्ने कतिलाई जिज्ञासा हुन सक्छ। तर यो अपरोक्ष ज्ञानको बारेमा खास भन्ने हो भनेदेखि हाम्रो यो अनलाइन कार्यक्रम जो भइरहेको छ, मैले त्यो अपरोक्षको बारेमा तपाईँलाई मैले अहिले बताएँ भने पनि त्यो पनि शब्द ब्रह्ममै गएर सीमित होला भन्ने डर छ, त्यो परोक्ष ज्ञानमै सीमित होला भन्ने डर छ। किनकि त्यो त अगाडि बसेर तपाईँलाई राखेर, तपाईँलाई ध्यान गराएर, अनि त्यो ध्यानमा स्थित गराएर, अनि त्यो आत्माको अपरोक्षको बारेमा बताएर, तपाईँलाई त्यो अपरोक्ष स्थितिमा राखेर अनि भन्ने कुरा हो यो, बताउने कुरा हो यो। त्यतिखेर चाहिँ अपरोक्ष ज्ञान हुन्छ। अपरोक्ष ज्ञान होइन, अपरोक्ष अनुभव हो। यो चाहिँ अनुभव हुने कुरा हो। ज्ञान हुँदाखेरि ज्ञाता ज्ञान ज्ञेय हुन्छ, त्रिपुटी हुन्छ। ज्ञान अनुभवमा चाहिँ नि एउटा मात्र आफ्नो मात्रै हुन्छ, त्यो अनुभव हुनुपर्छ। जबसम्म अनुभव हुँदामा आउँदैन तबसम्म अपरोक्ष हुँदैन। त्यसैले अपरोक्ष हुनको लागि चाहिँ यसरी अनलाइन कक्षामा मात्रै बसेर चाहिँ सम्भव हुँदैन जस्तो मलाई लाग्दछ। त तपाईँहरूले कतिले सुन्नुभएको छ, के होला लाग्छ होला, तर चाहिँ यो ध्यानमा गएर तपाईँलाई आत्माको अनुभव पहिला गराउनुपर्छ मैले। अनि ध्यान कसरी गर्ने भन्ने कुरा आउँछ। ध्यानमा पनि फेरि ध्यान विभिन्न किसिमका ध्यानहरू छन् यहाँ त, योग साधनाहरू गर्ने, अनि ध्यान गराउने, अनि भावातीत ध्यान आदि विभिन्न किसिमका ध्यानहरूले बजारमा चलिरहेका छन्। यहाँ त कस्तो हुनुपर्छ भन्दाखेरि ध्यान भन्ने वस्तु गुरुले आफ्नो गुरुबाट जो सिक्नुभएको छ, लिनुभएको छ, त्यो ज्ञानको परम्परा हुन्छ, ज्ञानको परम्परा हुन्छ, गुरुको परम्परा हुन्छ। परम्परामा यो कुरा आउँछ। भगवान नारायणबाट सुरु भएको ज्ञानको परम्परा हो यो ज्ञानको। नारायणम पद्मभवम, भगवान नारायणले ब्रह्माजीलाई दिनुभएको, पद्मभवको अर्थ ब्रह्माजी, पद्मपुष्पमा बस्नुभएका ब्रह्माजीलाई दिनुभएको ज्ञान हो। यसरी ज्ञान परम्परा चलेको छ। नारायणम पद्मभवम वशिष्ठम, उहाँले वशिष्ठलाई, उहाँले शक्तिलाई, शक्तिम च तत्पुत्र पराशरम च, शक्तिले पराशर ऋषिलाई, हाम्रो दमौलीमा उहाँको आश्रम छ पराशर ऋषि, त्यहीँ हुनुहुन्थ्यो पराशर ऋषि। अनि उहाँले वेदव्यासलाई दिनुभयो। यसरी पराशरम च व्यासम शुकम, व्यासले शुकदेवलाई दिनुभयो। व्यासम शुकम गौडपदम महान्तम गोविन्द योगीन्द्र मथास्य शिष्यम, उहाँले गौडपादलाई दिनुभयो। गौडपादले गोविन्दपादाचार्य, गोविन्दपादाचार्यले शङ्कराचार्यलाई दिनुभयो। अनि शङ्कराचार्य एक एकजनालाई दिँदै आएको ज्ञान थियो पहिला। अब त्यहाँबाट विवाद भएर चारवटा शिष्यमा आइपुग्यो। शङ्कराचार्यमा आएपछि उहाँले चारवटा शिष्यलाई दिनुभयो। श्री शङ्कराचार्य मथास्य पद्म पादम च हस्तामलकम शिष्यम, पद्मपादाचार्य, हस्तमलकाचार्य, त्रोटकाचार्य भनेर यसरी ज्ञान परम्परा आयो। हो, त्यो ज्ञान परम्परा जस्तो गुरुले अनुभव गर्नुभएको छ त्यस्तै अनुभव सहितको व्याख्या सुनेर अगाडि बसेर गुरुका वाणी, गुरुको हेराइ, गुरुको चाहिँ भाइब्रेसन, अन्तःकरणवाणीको भाइब्रेसन, त्यो ज्ञानको शक्ति, त्यो ज्ञानको आभा तपाईँको हृदयभित्र आदान गर्ने हो, प्रदान गर्ने हो। त्यहाँ त्यो गुरुले जस्तो अनुभव गर्नुभएको छ तपाईँले त्यस्तै अनुभव गर्नुपर्छ, अनि मात्रै त्यो ज्ञान ट्रान्सफर हुन्छ, अपरोक्ष अनुभव हुन्छ, नत्र हुँदैन यो कुरो। त्यसै ज्ञान सजिलो छैन, परोक्ष ज्ञान सजिलो छ, अपरोक्ष अनुभव हो यो अनुभवजन। किनकि जुन ब्रह्मको रूप छैन, नाम छैन, नाम रूप के पनि नभएको, आकारै नभएको ब्रह्मलाई गुरुले के भनेर बताउने यस्तो छ भनेर, र तपाईँले कस्तो छ भनेर बुझ्ने? तपाईँले बुझ्नुलाई नि त के, तपाईँको बुझ्ने भनेको मनले हो। आजसम्म मनले बुझेका कुरा त मूर्त वस्तुलाई मात्रै बुझेको छ, आकार भएको वस्तुलाई मात्रै बुझेको छ, मनले जानेको छ। जे जाने पनि त्यसको आकार छ, कुनै न कुनै आकार हुन्छ, रूप हुन्छ, त्यसलाई जानेको छ। जुन आत्माको, जुन ब्रह्मको आकार छैन, त्यस्तो निराकार ब्रह्मलाई गुरुले बताउने पनि कसरी, जो वाणीको विषय छैन। अनि शिष्यले आफ्नो अन्तःकरण धारण गर्ने पनि कसरी, किनकि मनको विषय होइन। हेर्नुहोस् है, एउटा वाणीको विषय होइन, कसरी बताउने, अर्को मनको विषय होइन, कसरी हामीले जान्ने त्यो। त्यस कारणले यो विद्या, यो अपरोक्ष अनुभव भन्ने कुरो चाहिँ नि गुरुको सान्निध्यमै बसेर, गुरुको सान्निध्यमै बसेर अनि गुरुसँग लिनुपर्ने कुरा हो यो। त्यसो भयो भनेदेखि हामीले त्यसलाई अनुभव गर्न सक्छौँ। मलाई यस्तो लाग्दछ, तपाईँलाई कस्तो के लाग्छ? अहिले हामीले जो बताइरहेका छौँ, जति पनि गुरुहरूले बताइरहनु भएको छ, शास्त्रको ज्ञानहरू बताइरहेका छौँ, तपाईँले त्यही ज्ञान, शास्त्रकै ज्ञान सुनिरहनु भएको छ। त्यो ज्ञान भनेको चाहिँ परोक्ष ज्ञान हो। परोक्ष ज्ञान नभइकन अपरोक्ष ज्ञान हुँदैन। फेरि परोक्ष ज्ञान हुनुपर्छ। परोक्ष ज्ञान भएको व्यक्तिलाई मात्रै अपरोक्ष अनुभव हुन्छ, अरूलाई हुँदैन। त्यस कारणले परोक्ष ज्ञान अति अनिवार्य छ। परोक्ष ज्ञान सुन्नुपर्छ र तपाईँहरूले सुनिरहनु भएको छ, हामीले सुनाइरहेका छौँ। अब अपरोक्ष अनुभवका लागि चाहिँ मैले तपाईँलाई बताएँ, गुरुको सान्निध्यमै बसेर गर्नुपर्छ। त्यसपछि मात्रै त्यो भाइब्रेसन, त्यो प्रवाह, ज्ञानको प्रवाह त्यो चाहिँ सार्न मिल्छ, अन्यथा मिल्दैन भन्ने कुरो मैले यहाँ राखेँ आज। र आज समय पनि भइसक्यो जस्तो छ, बाँकी फेरि अर्को कुनै दिनमा गरौँला। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।